मेयर बालेन शाहले काम गरेन भन्नेहरूका लागि प्रत्यक्ष काम गरेरै मुखभरिको जवाफ फर्काएका छन्। उनले काठमाडौँका सडकहरू अत्यन्तै सुन्दर र लोभलाग्दो बनाएका छन्। उनले भत्काएका मात्र छैनन्, भत्काएका ठाउँहरू निकै सुन्दर ढंगले पुनर्निर्माण गरेका छन्। फुटपाथमा भएका पार्किङ र पसलहरू हटाएपछि यसरी सडक पेटीहरू, फुटपाथहरू सुन्दर ढंगले पुनर्निर्माण गरिएको हो। नयाँ बानेश्वर लगायत महत्त्वपूर्ण ठाउँहरूमा पुनर्निर्माण भइसकेको छ भने काठमाडौँ महानगरका सबै सडक फुटपाथहरू धमाधम पुनर्निर्माण गरिँदैछ। यति मात्र होइन, काठमाडौँका धेरै ठाउँहरूमा सुन्दर र आकर्षक पार्कहरू बनिसकेका छन् भने कतिपय ठाउँमा धमाधम बन्दैछ। काठमाडौँ महानगरका धेरै ठाउँहरूमा सडकहरू धमाधम कालोपत्रे गरिँदैछ।
मैले आफूलाई चिनाउने भनेको आफ्नो कामले, म मेरो योग्यता के हो, मेरो एक्सपिरियन्स के हो, म कसरी काम गर्छु भनेर। म चाहिँ राजाको छोरा हुँ, म चाहिँ राजा बन्नुपर्छ भन्ने होइन। किनभने काठमाडौँको मेयर भनेको राज्य चलाउने पनि होइन, सेवा गर्ने पनि होइन, उसले काम गर्ने हो नि त। सेवा भएको भए त आफ्नो खल्तीबाट पैसा लाएर केही गर्नु पो सेवा त। काठमाडौँ महानगरपालिकामा अलरेडी भएको बजेटलाई युज गर्नु भनेको त काम हो। आफ्नो 10 to 5 को काम मैले राम्ररी गर्न खोजेको हो। म एउटा स्ट्रक्चरल इन्जिनियर हो र यो काम राम्ररी गर्न सक्छु भन्ने कुरा मात्रै हो। यहाँनिर अरू कुरा केही गर्न जरुरी नै छैन।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह लेख्छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupted system. दर्शकवृन्द, यो बारे तपाईँको राय के छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
छ भने काठमाडौँ महानगरका सबै सडक फुटपाथहरू धमाधम पुनर्निर्माण गरिँदैछ।